स्पेनिस ला लिगा अन्तर्गत आइतबार राति लिग लिडर बार्सिलोनाले लेगानेससँग 1-0 को हार बेहोरेको छ। यसका बावजुद गोल अन्तरको आधारमा बार्सिलोना शीर्ष स्थानमा कायमै छ। समान 38 अङ्क भएको एटलेटिको मड्रिड दोस्रो स्थानमा उक्लिएको छ। चौथो मिनेटमै सर्जियो गोन्जालेजले गरेको गोल बार्सिलोनालाई हराउन पर्याप्त बन्यो। अर्को खेलमा एटलेटिको मड्रिड विजयी हुँदै दोस्रो स्थानमा उक्लिएको हो। घरेलु मैदानमा जेटाफेलाई 1-0 ले हराउँदै एटलेटिको रियल मड्रिडलाई पछि पार्दै दोस्रो स्थानमा उक्लिएको हो। 69औं मिनेटमा एलेक्सान्द्र सोरेलोथले गरेको गोलमा एटलेटिकोले जित निकालेको हो। यस सिजन अब खेलमा कमजोर प्रदर्शन गर्दै आएको गेटाफेले एटलेटिकोलाई कडा चुनौती दिएको थियो, तर गोल रक्षक यान ओब्लाङको उत्कृष्ट प्रदर्शनले एटलेटिको जित सुनिश्चित गर्यो। बार्सिलोनाको प्रदर्शन भने अपेक्षाकृत कमजोर रह्यो। लेगानेस विरुद्ध 3 अङ्क हासिल गर्दै शीर्ष स्थान बलियो बनाउन सक्ने भए पनि बार्सिलोनाले त्यो अवसर गुमाएको हो। लेगानेसका गोलकिपर मार्को दिमित्रोभिचले पहिलो हाफमा बार्सिलोनाको धेरै अवसर रोक्दै शानदार खेल प्रस्तुत गरे। प्रशिक्षक हान्सी फ्लिकले दोस्रो हाफमा रोबर्ट लेवान्डोस्की, डानी ओल्भो र लामिन यामललाई मैदानमा उतारे पनि टोलीमा खासै सुधार आउन सकेन। यो जितले लेगानेसलाई 15औं स्थानमा पुर्याएको छ, जसले रेलिगेसन जोन भन्दा 4 अङ्कको दूरी बनाएको छ। यो नतिजाले लिगको थप रोमाञ्चकता बढाएको छ। आगामी शनिबार शीर्ष दुई टोली बार्सिलोना र एटलेटिको बीचमा भिडन्त हुनेछ, जुन उपाधि दौडको लागि निर्णायक हुन सक्छ। 18 खेलमा 38 अङ्कसहित बार्सिलोना शीर्ष स्थानमा छ। एक खेल कम खेलेको एटलेटिको पनि 38 र तेस्रो स्थानको रियलको 37 अङ्क छ। ला लिगामा आइतबार अन्य खेलमा रियल बेटिसले भियारियाललाई 2-1 ले पराजित गर्यो। डिपोर्टिभो अलाभेस र एथलेटिक क्लबले 1-1 तथा रियल सोसिडाड र लस पल्मसले गोल रहित बराबरी खेले। यता इंग्लिश प्रिमियर लीगमा दोस्रो स्थानमा रहेको चेल्सीले शनिबार राति ब्रेन्टफोर्डलाई 2-1 ले पराजित गर्दै आफ्नो शानदार प्रदर्शनलाई कायम राखेको छ। यो जितपछि एक खेल कम खेलेको लिभरपुलसँगको दूरी 2 अङ्क 34मा झरेको छ। एन्जो मोरस्काको नेतृत्वमा टोलीले हाल 10 खेलमा अपराजित यात्रा कायम राख्दै सबै प्रतियोगितामा लगातार 7 खेल जितिसकेको छ। चेल्सीको लिगमा अन्तिम हार अक्टोबरमा लिभरपुलसँग 2-1 को थियो। खेलमा चेल्सीका मार्क कुकुरेलाले पहिलो हाफको 43औं मिनेटमा गोल गर्दै टोलीलाई अग्रता दिलाए। निकोलस ज्याक्सनले 80औं मिनेटमा अर्को गोल थप्दै स्कोर 2-0 बनाए। तर अन्तिम क्षणमा ब्रेन्टफोर्डका ब्रायन एम्बुमोले 90औं मिनेटमा गोल गर्दै खेललाई रोचक बनाएका थिए। त्यसपछि कुकुरेला दोस्रो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिए पनि चेल्सी आफ्नो अग्रता जोगाउन सफल भयो। यो जितपछि चेल्सी तेस्रो स्थानको आर्सनल भन्दा 4 अङ्कले अघि रहेको छ। चेल्सीले अब लिभरपुललाई अझै नजिकबाट चुनौती दिन तयार देखिन्छ। तर निरन्तर उत्कृष्ट प्रदर्शनले चेल्सीलाई उपाधि दौडमा बलियो स्थान दिलाएको छ। उता खेलको अन्त्यतिर 2 गोल गर्दै म्यान्चेस्टर युनाइटेडले म्यान्चेस्टर सिटीलाई पराजित गरेको छ। म्यान्चेस्टर डर्बीमा पुनरागमन जित निकाल्ने क्रममा आइतबार युनाइटेडले सिटीलाई 2-1 ले पराजित गरेको हो, जसको ग्याब्री डिलोले हेड मार्फत गोल गर्दै सिटीलाई पहिलो हाफमा 1-0 को अग्रता दिलाए। ब्रुनो फर्नान्डेजले 88औं मिनेटमा पेनाल्टी मार्फत बराबरी गोल फर्काए। अमाड डेलोले उच्च प्रदर्शनमा युनाइटेड जित निकाल्यो। उनले अन्तिम मिनेटमा गोल गरेका हुन्। खराब प्रदर्शनबाट गुज्रिरहेको साबिक विजेता सिटी 27 अङ्कका साथ पाँचौं स्थानमा छ। 22 अङ्कसहित युनाइटेड 13औं स्थानमा छ। आइतबारका अन्य खेलमा दोस्रो स्थानको चेल्सीले ब्रेन्टफोर्डलाई 2-1 ले र टोटनहमले साउथ ह्याम्पटनलाई 5-0 ले हराएको छ।